अरूलाई आक्षेप लगाउनेहरू भिसा पाए भने आफै टाप कस्लान्।
मान्य सदस्य आसन ग्रहण गर्नुहोस्, समय दिन्छु, त्यस पछाडि म समय दिन्छु।
म यही देशमा केही गरेर खाने मान्छे हुँ, चोरेर खाने मान्छे होइन सभामुख महोदय।
मान्य सदस्य,
चोरको खुट्टा काट भन्दा खुट्टा झिके जस्तो गरेर केही मान्यहरू प्रस्तुत हुनुभयो।
भिजिट भिसा प्रकरणमा आम्ने सामने भएका काङ्ग्रेस र रासोपाका सांसदहरू व्यक्तिगत आरोप प्रत्यारोपमै उत्रिएका छन्। एक अर्कालाई चोर भन्न समेत उनीहरू पछि परेनन्। विवाद हो काङ्ग्रेस सांसद रामहरि खतिवडा र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डोलप्रसाद अर्यालको। खतिवडाले सांसद अर्यालको ट्राभल एजेन्सीले भिजिट भिसाका नाममा जापानमा मान्छे पठाएर अर्बौं पैसा लिएको आरोप लगाएका छन्।
अति महत्त्वपूर्ण सुमिरे टुर्स एन्ड ट्राभल्स भन्ने कसको ट्राभल्स हो? विगत 10 वर्षदेखि जापानमा भिजिट भिसाका नाउँमा हजारौं मान्छे पठाएर अरबौं पैसा त्यहाँबाट लिएर संसदमा प्रतिनिधित्व गर्ने र संसदमा संसद किनेर पार्टीबाट प्रतिनिधित्व गरेर भिजिट भिसामा बदमासी गर्ने काम भएको छ र तिनै मान्छेहरू यदा कदा संसदमा आएर उफ्रिने काम पनि भएको सुन्नमा आएको छ। यसमा निष्पक्ष छानबिन भएर कारबाहीको दायरा अगाडि बढियोस् भनेर माग गर्न चाहन्छु। धन्यवाद।
खतिवडाको आरोप राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्यालप्रति लक्षित थियो। खतिवडाको आरोपको जवाफ आइतबारको संसद बैठकमा अर्यालले दिए। संसद बैठकको सुरुमै बोलेका अर्यालले खतिवडाले नाम लिएको Sumire tours and travels company आफ्नो भएको स्वीकार गरे, तर आफ्नो कम्पनीले जापानमा भिजिट भिसाका नाममा मान्छे नपठाएको दावी गरे। सुमिरे टुर्स एन्ड ट्राभल्सबाट हालसम्म एकजना मात्र भिजिट भिसामा विदेश भ्रमण गएको भन्दै उनले ती व्यक्ति नेपाल नफर्केको प्रमाण पेश गर्न खतिवडालाई चुनौती दिए।
हो, म गर्वका साथ भन्छु सभामुख महोदय, सुमिरे टुर्स एन्ड ट्राभल्स मेरो कम्पनी हो सभामुख महोदय।
मान्य सदस्य आसन ग्रहण गर्नुहोस्। मैले समय डोलप्रसाद अर्याललाई दिएको छु, उहाँले आफ्नो कुरा राखेपछि म यहाँहरूलाई समय दिन्छु, त्यस पछाडि म समय दिन्छु।
म यही देशमा केही गरेर खाने मान्छे हुँ, चोरेर खाने मान्छे होइन सभामुख महोदय।
मान्य सदस्य,
मेरो समय ठिकै चलेको छ सभामुख महोदय। अरूको घडीको समय बिग्रिएको छ भने म के भनौँ सभामुख महोदय? मेरो कम्पनीमा मात्र एकजना मान्छे भिजिट भिसामा जापान होइन,
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मैले डोलप्रसादलाई समय दिएको छु, उहाँलाई 3 मिनटको समय दिएको छु, त्यस पछाडि म समय दिन्छु यहाँहरूलाई।
संसारको कुनै देश गएको छ, हामीले पैसा लिएका छौँ र फर्केका छैनन् भने प्रमाण पेश गर्न म चुनौती दिन्छु सभामुख महोदय। होइन भने सभामुख महोदय, निराधार आरोप संसदको रेकर्डबाट हट्नुपर्छ। म यो सभामुखज्यूबाट रुलिङको माग गर्दछु सभामुख महोदय।
अर्यालले आफूमाथि लागेको आरोपको खण्डन मात्र गरेनन्, खतिवडामाथि काउन्टर आरोप समेत लगाए। उनले नाम नतोकी विगतमा मन्त्रीको पिए हुँदा सरकारी कागजात किर्ते गरेर मान्छे विदेश पठाएको र प्रहरी हिरासतमा बसेकाहरू अहिले सांसद भएर आएको टिप्पणी गरे। अनि भिजिट भिसाका नाममा अपचलन भएको पैसाबाट सचिवालय चलाएको र आफ्नो जिल्लाको कर्मचारी बचाउन खोजेको आरोप लगाए।
मलाई दया लाग्छ सभामुख महोदय, 2048-49 सालतिर कोही मन्त्रीका पिए बसेर सरकारी कागजात किर्ते गरेर विदेश मान्छे पठाउने काम गरे बापत हनुमान ढोकाको चिसो छिडीमा धेरै रात बिताएकाहरू पनि आज यही सदनमा संसद भएर बसिरहेका छन् सभामुख महोदय। सभामुख महोदय, कसैको सचिवालय चल्ने स्रोत घट्यो भनेर, कसैको जिल्लाको कर्मचारी पर्यो भनेर हामी हाम्रो आन्दोलनबाट पछि हट्दैनौँ सभामुख महोदय। हाम्रो आन्दोलन जारी छ।
आइतबारको संसद बैठकमा अर्याल बोल्दा बोल्दै खतिवडा उठेका थिए, तर सभामुखले उनलाई बोल्न समय दिएनन्। अर्यालले बोलिसकेपछि उनले समय पाए। खतिवडाले अदालतबाट निर्दोष प्रमाणित भएर आफू संसदमा आएको बताए। दोषी भएकाहरूले संसदमा ठूलो स्वरमा कराएकोमा आपत्ति रहेको बताए र छानबिनका लागि चुनौती दिए। रासोपाका सांसद अर्यालतर्फ लक्षित गर्दै 209वटा म्यानपावर कम्पनीलाई अवैध रूपमा सञ्चालन गर्न अनुमति दिएको कुन श्रम मन्त्रीले हो भनेर छानबिन गर्न माग गरे।
म अनुरोध गर्न चाहन्छु, कुनै बेला हामी अदालतबाट निर्दोष प्रमाणित भएर संसदमा प्रतिनिधित्व गरेका छौँ, तर आज दोषी भएर आज पनि तिनै मान्छेहरू ठुलो स्वरमा यहाँ कराउँदाखेरि हाम्रो आपत्ति छ। सभामुख महोदय, म अनुरोध गर्न चाहन्छु, हामीले निष्पक्ष छानबिन हुनुपर्छ भनेका थियौँ, छानबिन गरौँ, दोषी छ भने कारबाही गरौँ, निर्दोष छ भने हामी उहाँलाई सफाइ दिन चाहन्छौँ। सभामुख महोदय, कानुनी रूपमा आज पनि हिजो जुन म्यान पावर कम्पनीहरूमा काम गर्ने म्यान पावर कम्पनीहरूलाई दलाल मार्फत सुविधा दिने 209वटा म्यान पावर कम्पनीहरूलाई श्रम मन्त्री हुँदाखेरि अवैध रूपमा सञ्चालन गर्ने अनुमति दिने को मान्छे, को श्रम मन्त्री थियो, त्यो छानबिन गर्न म अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, हामीले छानबिनका लागि अनुरोध गरेका छौँ। छानबिन गर्नुपर्छ भन्दा फेरि पनि भने चोरको खुट्टो काठ भन्दा फुत्त खुट्टो झिक्ने जस्तो प्रवृत्ति अन्त्य होस् सभामुख महोदय।
यसरी काङ्ग्रेस र रासोपा सांसद एक अर्काप्रति आरोप प्रत्यारोपमा उत्रिएपछि सभामुखले रुलिङ गरेका छन्। सभामुख देवराज घिमिरेले जथाभावी नबोल्न र आफूले बोलेका कुराप्रति जवाफदेही हुन आइतबार रुलिङ गरेका हुन्। सांसदहरू एकले अर्कालाई लान्छना लगाउने र नाम किटेर आरोप लगाएमा रेकर्डबाट हटाउने गरेको पनि उनले सम्झिए। तर यसो भन्दैमा सबै कुरा सभामुखबाट छिनोफानो गराउने गरी जथाभावी नबोल्न पनि उनले रुलिङ गरेका छन्।
आफूले बोलेको कुरा जिम्मेदारी साथ बोल्नुपर्छ, त्यसप्रति जवाफदेही हुन सक्नुपर्छ र राष्ट्रको गरिमा बढाउने गरिकन मान्य सदस्यहरूको भूमिका हुनुपर्छ भन्ने बारेमा मैले धेरै राखिरहनु पर्दैन। मान्य सदस्यहरूले बोलेको कुरा संसदीय अभ्यास अन्तर्गत गैर संसदीय भाषा एकले अर्कालाई लान्छना गर्ने, आरोप गर्ने, नाम किटेर भन्ने, यसरी एक अर्कामा बोल्ने कुराहरूलाई हामीले सामान्यतया रेकर्डबाट हटाउने र त्यस्तो बोल्नबाट वञ्चित गर्ने कामहरू गरेको हाम्रो नियमावली र हाम्रो परम्परा छ। यसको मतलब प्रत्येक कुराहरू सभामुखलाई देखाएर आफूले बोलेका कुराहरूको यहाँबाट छिनोफानो गर्ने गराउने तरिकाहरू उचित हुन्छ या हुन्न, मान्य सदस्यहरूको म ध्यान आकृष्ट गराउन चाहन्छु।